अर्को गीत गाइदिनु, फेरि गाइदिनु।
ल फुपू हजुर जानु न हजुर।
म नाच्नु जान्दैन फेरि।
बिहा छाइ छाइ थी बाबै जोखाना लैजाऊ बाबै जोखाना लैजाऊ बाबै जोखाना लैजाऊ बाबै जोखाना।
फेरि एकैछिन बन्द है। पूजाको रमाइलो हुँदैन किन जेठियामा?
हुन्न हुन्न बा हुन्न। अब तिम्रो बिहा भयो अँड हुन्न,
ए हामी गएपछि सुनसान भछ।
सुनसान छ।
ओहो
हुन्न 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 हुन्न, सुनसान भयो।
पहिला जस्तो हुन्न। ओहो नि अनि तेरिका
अब तिम्रो बिहा भयो, अब यहाँ कसले रमाइलो गरोस्?
हो त नि। हामी त ननाचे पनि रमाइलो त धेरै गर्थ्यौँ नि घरमा, आमाले मान्छे बोलाएर अनि दर खुवाएर कस्तो यो संसारलाई बोलाएर खुवाइदिनुहुन्थ्यो आमाले।
रमाइलो गरोस् न। कस्तो रमाइलो हुन्थ्यो, कसरी रमाइलो हुन्थ्यो कि तिम्रो घर त।
रमाइलो हुन्थ्यो जेठी आमा। अब के गर्ने?
माथि पनि पऱ्यो डाँडाको ठ्याक्क जताकतै देखिने, त्यही भएर पनि हो।
डाँडा कान्छी भनेर भन्छ नि सबैले। अब
फेमसै छ त हाम्रो आमालाई डाँडा कान्छी भनेर।
सबले चिन्ने डाँडा कान्छी भन्छन् नि, डाँडा कान्छी हो नि सबले चिन्ने।
ऊ पानी जस्तो कान्छी। तर यिनीहरूलाई बाउको मय बिर्साइदिनु आएको थियो क्या आमाले।
बाउलाई हामीले सम्झिँदै पनि सम्झेनौँ नि,
यिनले त चिन्दा नि चिनेनन् बाउ त, चिनेन।
चिनेनौँ। जेठी आमाले हाम्रो जीवनको बारेमा भन्दै हुनुहुन्छ सबै कुरा।
मामा वृद्ध थिए त मेरो बिहा चाहिँ भएको थिएन।
मेरो बारेमा के के थियो भन्नु त? साना म के के गर्थेँ जेठी आमा?
बाहिर भएको थिएन।
जेठी आमा म सानो के गर्थेँ भन्नुहोस् त?
धुलो खेलाउँथ्यो, माटो खेलाउँथ्यो, अब त्यही त, अब
अरू के गर्थ्यौँ जेठी आमा? अनि के के गर्थ्यौँ भन्नु त? के के
पानी ल्याउँथ्यो, के गर्ने, मुही पार्थ्यो,
त्यही हो, धुलो खेलाउने, माटो खेलाउने, स्याउला खेलाउने, त्यही त, अरू घोच्ने,
अनि
घरगुली बनाउने, बिउ खेल्ने, नारी भयो चारी,
घरगोली बनाउने, अलि ठुलो भए स्कुल पढ्न जाने,
चारी।
त्यही हो।
अनि के के गर्यौँ अरू?
त्यही त।
कतिसम्म पढ्नु
हामी बदमास थियौँ कि थिएनौँ जेठी आमा?
थिएनौ थिएनौ थिएनौ, नाम्रा गोतीला ज्ञानी थियो,
कस्ता थियौँ? हो ए
लडाइँ खेल्दैन थियो, कल गर्दैन थियो। आजसम्म कोहीसित कल गरेनौ,
पानी खाने हो?
झगडा कोहीसित गरिनौँ हामी कि गरेको थियौँ जेठी आमा?
कोहीसित पनि गरेनौ, कोहीसित गरेनौ,
ए त्यही बानी बसेर अहिले पनि कसैसँग झगडा गर्न मन लाग्छ?
लु
गर्दैन गरेन, कसैसित गरेन।
ए जेठी आमा अरू मेरो बानी भनिदिनु न।
राम्रो थियो बा तिम्रो बानी, तिम्रो दिदी दाई भाइ सबको बानी राम्रो, अलि राम्रो हो तिम्रो।
ए
कोही चाहिँ झगडा नि गरेनौ, कसैको कुरा पनि काटेनौ, केही थाहै भएन कि तिमीलाई त, थाहै भएन।
माया मात्रै बढी गर्थ्यौँ नि जसलाई पनि।
त्यही गऱ्यो। अब पढ्न गयो स्कुलमा।
हो त नि।
कतिसम्म पढ्नु हजुर फुपूले?
हामीले एसएलसी
हजुर ए ठिक छ,
पढ्नु भएको रहेछ।
पढाउनु भएको माइजूले।
बाजेले पढाउनु हो, घर घर पनि पढ्यौँ।
त्यही त बाउको
पढ्दा पढ्दै हो कि बिहा भएको होइन जेठी आमा?
सानैमा बिहा भएको र यो ठुलो नानीको पनि सानैमा भयो, यिनको पनि सानैमा भयो, भाइहरूको जुठ्या पनि सानैमा भयो, सबैको सानैमा भयो।
हो सबैको सानोमा भएको हो क्या। आमाले छिटो छिटो गरेर मरुला भन्नु रहेछ।
माइजूको धेरै आइपिनी रहन्छ, चाँडै जानु रहेछ, त्यही भएर परिपन्ध पारिदिनु भयो कि छोराछोरी।
सब गरेर बित्नुभयो
माइजू त त्यही 60 वर्ष उमेरमा त बित्नु भयो।
आमा के बाउ बिर्साइदियो भने यस्तो राम्रो गर्नुभएको रहेछ ती छोरीलाई,
55 वर्षमा,
कस्तो मान्छेले कसैले बस्छ भन्दैन थियो अरे माइजूको त्यस्तो जोबानी थियो अरे।
फुपू यता मलाई नदेखाउनुलाई दुध खानु।
त्यस्तो जोबानमा।
25 वर्षको उमेरमा।
सुन्नु बाबु, मलाई यता नदेखाउनुलाई गुगु खाउनु लाग्छ कि त्यही भएर।
हजुर
बाउ मर्दा त यिनी त यस्तै थिए क्या हो नि त।
यस्तै ए सानो बच्चा जस्तो।
यस्तै होला,
यस्तै थियौँ थाहा पान्नौँ।
यस्तै होला। त्यो पनि उहिले उनीहरूको सम्पत्ति थियो, सम्पत्तिले
एक वर्षको यस्तै थियो हाम्रो भाइ, योभन्दा अलि ठुलो म थिएँ अरे।
ल तिमीले पनि नाच, ल नाच, ल बाबुको नाच देखाइदिनु ल।
सम्पत्ति भयो भने गोदिने मान्छे हुन पर्यो। यहाँ त
ल मेरो छोराको नाच ल।
यत्रो सम्पत्ति अनि खाइ देखि नसक्नु आँखाले।
फुपू, ए फुपू, ल मेरो छोराको नाच देखाइदिनु।
हजुर ओहो
साइड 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 साइड, ढुङ्कुली ढुङ्कुली ढुङ्कु ढुकुली, ए साइड साइड साइड, ल नाचिदियो रे।
नाति त कोरियाको नाति हो है, यो त कोरियाको नाति। जेठी आमाका बुहारी कति ज्ञानी, यस्तो राम्री कोरिया गएको मान्छे पनि घरमा सासू हुनुहुन्छ भनेर बच्चा स्याहार्ने राम्रो गर्नुहुन्छ भनेर आएर यहीँ घरमा बसेर बुहारीहरू यति ज्ञानी ज्ञानी बुहारीहरू पनि पाउनु भएको रहेछ क्या जेठी आमाले।
अहै साइड, हेर हेरिदियो, देखियो देखियो, उठाइदियो फुपूलाई हेर।
नाति त्यस्तै बुहारी भए त हुँ बस्दा हुँ पाउँदा होइन,
साइड साइड
बुहारी ज्ञानी रहेछन् कि
छोरा बुहारी
साइड
सासू हुनुहुन्छ
सबै ज्ञानी।
साइड, हेर।
भनेर सासूसित ल्याएर पाएर राम्रो गरेछन्। ल सानो फुपै भन्नुहोस् त अरू कुरा।
के भन्नु बा, अब जाम ढिला भयो।
यता आउनुहोस् है, यतातिर।
यतातिर पहाडहरू हेराउनुहोस् हामीलाई।
जति बसे पनि यही यो माया हेर, जति बोले पनि यही यो माया हेर।
यो पहाड पर्वतहरू घाँस काट्ने ठाउँ हो, हामीले घाँस काट्ने ठाउँ हो नि जेठी फुपै यिनी त।
अघि घाँस काट्थ्यौँ, खेल्थ्यौँ, बाख्रा चराउँथ्यौँ, ग्वाला जान्थ्यौँ, सेती पहरा कहाँ कहाँ हामी त अब त बिर्स्यौँ सबै, छोडेर गयो त्योले।
बाख्रा चराउने होला।
तपाईँले त बिर्सिनु होइन, हामी त बिर्स्यौँ।
त्योले बिर्स्यो गर, मैले बिर्सेँ होइन। अब जाउँ भाइ।
मान्छे पनि तपाईँले चिन्नु रहेछ सबलाई। यो फुपूले चिनाइदिनुहुन्छ, हामीले त कोहीलाई नचिन् जेठ्यामा।
तिमीलाई चिन्दैन नि बा, चिन्दैन चिन्दैन।
अँ चिन्दैनन् के।
यो रुख त ठुलै थिएन र यत्रो कत्न है।
ढल्यो बा, ढल्यो
ऊ त्यो रुख
त्यही त।
ढल्यो।
ती भर्खरै अहिले काटे हो।
यी यहाँका घरहरू यी कति राम्रो उहिला जमानाको यो यो के अरे यो खाटकै खाट यसरी बनाएर उहिला जमानाका खाटहरूलाई हेर्नुहोस्।
यो अहिले खुर्सानी स्यामले
हाम्रो पहाडका घरहरू ल
यता खिच नि।
बा बा भन्थ्यो।
यताबाट खिच्छु। पहाडको घर
घरिघरि आत्तिको छिरा।
यस्तो राम्रो घर छ पहाडको।
पुरै
एउटा छोरी हो र दुईटी छोरी जन्माउनु।
ए हाम्रो धर्मे दाई हाम्रा ए बिष्टा बगाल आछौँ हामी बिष्टा हाम्रा फुपूहरू दाईहरू।
कहाँ त्यहाँ हेर्नु, हामीले पुरा एरिया घुम्यौँ हामी त्यहाँ महिना नानीलाई।
यी भाउजू यहाँ चाहिँ हाम्रो धर्म दाई, सुरेश दाई कता जानुभयो अब?
बारीमा
हजुर
किला ठोक्न बँदेललाई के
कान्छाले भेट गर्ने भन कान्छो बाबुले यहाँलाई कान्छो आउन के होइन।
ए फुपैहरू के छ हाल खबर भन्नु त?
छैन बा, सबै ठिक छ।
सबै ठिकै, हामी सब ठिक छौँ।
यत्रो बारी ठोकेर सकिहाल्यो दुईजना।
ठिक हुनुहुन्छ। आजभोलि हाम्रो दाई पनि रिटायर भएर बस्नुभएछ। धर्मे दाई के चिन्नुहुन्छ यहाँ, कस कसले चिन्नुहुन्छ हेर्नु।
सबैले चिन्छन्, चिनिया भएरले
राष्ट्रिय सेवक हो उहाँ,
भाइ विदेश हुनुहुन्छ।
चिन्छन्।
चिन्याभरिले चिन्नुहोस्। मैले धर्मराज बिष्ट, धर्मराज बिष्ट।
अझ दुईजना भएर आएको छु सबैका, दुइटैका।
दुईटी मात्रै आयो, किन तिनी पोइ बोकेर हिँड्ने होला यसको पोइ उहाँ दुवै ठाउँ हुनुहुन्छ हेर्नु, मेरो पोइ उहीँ घर कुरेर बसेछन्।
ससुरी कति केटारी हो?
बस्नु भएको त भन्नुपर्छ दिले फेरि अब
ससुरी कति तिम्रो ससुरी
अनि भाउजू के के बस्नु भएको तपाईँ?
त्यो पनि भिडियो नले त्यो त
सोध्नु छैन।
म काम गर्ने बस्ने,
के काम गर्नु भएको त?
घाँस काट्ने, बाख्रा हेर्ने।
पहाडका घरहरू हो नि,
तर्नु भयो।
पहाडका घरहरू। हामी यहाँ छर छिमेकमा भेट हुन आएछौँ, फुपै फुपाजुहरू हुन् हाम्रो।
बुढो घरतिर भनेकै
बुढो घरतिर आएको, तपाईँले भन्नु न बुढो घर भनेर।
जन्मिया घरतिर नजिक छिमेकी यति नजिक आएको नानी मेरो बहिनी र दिदी आछन्, कति खुसी लाग्यो आज।
धेरै मोटा रहेछ यो नानी त, मोटा के मलाई त। दुबई गएको त धेरै वर्ष आउने।
अब के खान दिनुहुन्छ?
सलाम गरिदिने, अब
अब खसी काट्नु, खसी।
काट्ने खसी।
मैले त खाँदैन हेर्नु, मलाई के खुवाउनुहुन्छ? दिदीलाई खसी काटिदिनु।
ल हुन्छ, भइहाल्छ।
मैले वरि मासु खाँदैन, छोडिदिएको 10-12।
ल हेर, नेता भए मान्छेले खान छोड्छ नि त, जे पनि खाने हो झन्।
खान्न खान्न।
यी हाम्रो टाइगर आयो, यी टाइगर ढोक्दे, फुपूलाई ठुली गर, फुपूलाई ठुली गर,
टाइगर आयो। ल ल ठुलो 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 भएछ है। ल ल फुपूलाई ठुली गर्ने।
ठुली गर, ठुली गर।
ल हाम्रो दाई अब यहाँनु देखाउन पर्यो के। हाम्रा यिनी पहाडका यी घरहरू नि मेरो सब हामी कति राम्रो आएको छ यी पहाड पर्वतहरू। आउनु के लानु भएको छ? ओहो मेरो दिनभरि बँदेल भएर धबनको हैरान छ यहाँ। फेरि बँदेल आउँछन् रे यहाँ त, धेरै बँदेल आउँछन् रे। बँदेल आउँछ, के के आउँछ जेठ्यामाहरू?
बँदेल, बाँदर, राते, त्यहाँबाट मयुर, अनि के अरे अर्को
राति पनि? अर्को के आउँछ दाई भन्नु त? हाम्रो दाई हो राष्ट्रिय सेवक हाम्रो दाई।
यो के यहाँ बेल्ट खोल्छु।
हेर्नु त कसलाई ल भन्नु त, के के आउँछ अरे जनावर?
बाँदर, बँदेल।